आदरणीय दर्शकवृन्द नमस्कार, उपस्थित छु म विजय साम्पाङ। एउटा अत्यन्तै दुःखद खबर आएको छ। भक्तपुरको बोडेमा चाहिँ दुईजना दिदीबहिनीले एउटै पासोमा झुन्डिएर आत्महत्या गरेको भन्ने समाचारहरू छ्यापछ्याप्ती आइरहेको छ। र इन्डियाबाट भर्खरै मात्र आएको दिदीबहिनी होटलमा काम गर्नुहुन्थ्यो अरे भन्ने समाचारहरूमा आइरहेको छ हैन। अब सत्य तथ्य के हो, यो कसरी यस्तो हुन गयो भनेर चाहिँ सम्पूर्ण सत्य तथ्य कुराहरू पत्ता लगाएर चाहिँ दोषीलाई कारवाही हुन एकदमै जरुरी छ। अत्यन्तै दुःख लागेको छ, किनभने नेपाली चेलीहरूको यस्तो दुर्दशा धेरै ठाउँमा भइरहेको छ, हुँदै पनि आइरहेको छ र भइ पनि रहेको छ। अब जस्तै पहिला निर्मला पन्त बलात्कारपछि हत्या भयो, मुस्कान खातुनको अनुहारमा एसिड नै हानियो, यस्ता यस्ता विभिन्न धेरैहरू छन् घटनाहरू, तर अपराधी भने अहिलेसम्म खुलेआम घुमिरहेको छ, कुनै कारवाही हुँदैन। उनीहरू अपराध त गर्छन् तर कारवाही भने कुनै हुँदैन, बिना कारवाही घुमिरहेका छन्। के को आडमा? नेताको आडमा, पार्टीको आडमा घुमिरहेका छन्। भन्छ नि नेपालको कानुन आफू आफू जानुन्, जोसँग पैसा धेरै छ उही सर्वोपरि, उही सबभन्दा ठुलो। नेपालको कानुन यस्तो छ। अरू कुरा त के भन्नु, अब न्यायका मूर्ति भनिएका सर्वोच्च अदालतहरूमा त पैसामा बिक्ने न्यायाधीशहरू हुन्छन्। प्रधानमन्त्रीदेखि लिएर विभिन्न नेताहरूले राखेको न्यायाधीशहरू हुन्छन् र नेताले जे भनौँ न्यायाधीशले त्यही मान्ने हो। त्यही भएर नेपालमा गाह्रो चाहिँ गाह्रो छ, तर पनि सायद ती नानीहरूको आत्महत्या हो या हत्या हो, किनभने होटलमा पनि काम गर्थिन् रे दुईजनाले भन्ने खबरहरू आएको छ होइन। ती नानीहरूले अब एकजना 16 वर्षको र एकजना 13 वर्षको भनेर भनिएको छ, दिदीबहिनी, एउटै घरको दिदीबहिनी, इन्डियामा बस्नुहुने रहेछ परिवारहरू चाहिँ। उहाँहरू चाहिँ नेपाल आउनुभएको थिएछ र नेपाल आउनु भएपछि अब जब जागिर त गर्नै पर्यो होइन, पेट पाल्नै पर्यो, त्यही भएर चाहिँ अब होटलतिर कता काम गर्ने भन्ने कुराहरू चाहिँ समाचारहरूमा आइरहेको छ। र यो के हो कसो हो सत्य तथ्य चाहिँ पत्ता लगाएर दोषीलाई चाँडोभन्दा चाँडो कारवाही होस्, हाम्रो यो कामना छ। र आइन्दा अरू चेलीहरूको पनि यस्तो दुर्दशा नहोस् भन्न चाहन्छौँ। अहिले ती भक्तपुर बोडेका नानीहरू मात्र होइन, नेपालभरिका चेलीहरू चाहिँ एकदमै गाह्रो छ, अति नै गाह्रो छ। किनभने कतिलाई बलात्कार गरेर हत्या गर्ने, कतिलाई एसिड हान्ने, कतिलाई विभिन्न यातनाहरू दिएर मानसिक तनावहरू दिएर झुन्डेर मर्न बाध्य बनाउने, कतिलाई कुटेर मार्ने, यस्ता यस्ता विभिन्न महिला चेलीबेटीहरूमाथि घटनाहरू घटिरहेको तपाईँ हामीलाई सर्वविदितै थाहा छँदैछ। र तर के गर्न हो, नेपालको कानुनले देख्दैन यस्तो घटनाहरू, कहिले देख्दैन नेपालको कानुनले। किन देख्दैन त? नेपालको कानुन भनेकै नेतामा सर्वोपरि हुन्छ, नेताले जे भन्छ त्यही चल्छ। पुराना दलका ठुला ठुला नेताहरूले जे भन्छन् त्यही चल्छ। पुराना दल भनिरहँदा फेरि तपाईँहरूले अहिले अब नयाँ दल आउनु भएको छ नि, रासोपा, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीको झोले पो रहेछ यो त भन्नु होला फेरि, त्यो होइन। जसले राम्रो काम गर्छ हामी चाहिँ उसैको पक्षमा खडा हुन्छौँ, किनकि राम्रो काम चाहियो, देशका साधारण जनताहरूलाई न्याय चाहियो, विकास चाहियो। विभिन्न अनकन्टार ठाउँहरूमा कति गरिब जनताहरू मरिरहेका छन्, कति गाह्रो छ। हाम्रै भोजपुरमा यस्तो अवस्था छ। म अहिले भोजपुरबाट छु, तपाईँहरूले मलाई भोजपुरबाट हेर्दै हुनुहुन्छ। हाम्रै भोजपुरमा पनि नेताको कुनै कमी छ? पटक्कै छैन। नेतै नेता, नेतै नेता, गाउँ गाउँमा नेता, जिल्लामा नेता र केन्द्रमा नेता। ल हेर्नुहोस् त भोजपुरका नेताहरू कति छन्। धन्य हुनुहुन्छ नेताजीहरू, तर के गर्नु, काम भन्ने सुक्को हुँदैन, गाह्रो छ। अब जुम्ला कालीकोटको डोल्पाको मात्रै कुरा नगरौँ न, हाम्रो भोजपुरकै कुरा गरौँ। आजभन्दा ठिक एक वर्ष अगाडि एकजना नानीको अकालमै ज्यान गयो। अब किनभने हाम्रो यहाँबाट अस्पताल जानको लागि त शङ्खसभाको तुमलिङटार पुग्नुपर्छ।
तुम्लिङटार तर्नको लागि हामीसँग पक्की पुल अथवा बेली ब्रिज कुनै पनि मोटरेबल पुलको हाम्रो सुविधा छैन। हामी यहाँबाट तुर्के घाटसम्म जाने एउटा गाडीमा, त्यसपछि फेरि उत्रेर एक घन्टा हिँड्ने, अनि तुम्लिङटार पुगेपछि बल्ल गाडीको व्यवस्था हुन्छ। ल हेर्नुहोस् है कतिसम्म चाहिँ दुर्दशा छ। हाम्रै भोजपुरमा त यस्तो अवस्था छ भने पश्चिमका विकट ठाउँहरूमा के अवस्था होला? नेताहरूले कहिले देखेका छन् ती ठाउँहरू? छैन, पटक्कै छैन। अवस्था यस्तो छ हेर्नुहोस्। त्यही भएर हाम्रो महिला दिदी बहिनीहरू पनि धेरै असुरक्षित हुनुहुन्छ। अब समाचारहरू तपाईँले हेरिराख्नुहुन्छ। अहिले त अब सामाजिक सञ्जालको जमाना छ। सामाजिक सञ्जालमा तुरुन्तको तुरुन्तै घटनाहरू हेर्न पाइन्छ। कति ठाउँमा बलात्कार गरेर मारेको, कति ठाउँमा कुटेर मारेको, कति ठाउँमा काटेर मारेको। हिजो अस्ति आजभन्दा केही समय अगाडि मात्रै सुर्खेतमा एकजना आर्मीका जवानले श्रीमतीलाई मारेको भन्ने खबर पनि आएको थियो। यस्तो यस्तो घटना दुर्घटनाहरू भइरहेको हुन्छ हाम्रो नेपालमा, धेरैभन्दा धेरै नै हुन्छ। किनभने अहिलेको राजनीतिक परिवेश नै त्यस्तो छ। राजनीतिक आडमा विभिन्न बिचौलियाहरू, विभिन्न गुन्डाहरू, विभिन्न नेताजीहरूको छत्रछायामा विभिन्न अपराधीहरू लुकेर बसेका हुन्छन्। त्यसै कारणले गर्दाखेरि यस्तो घटना र दुर्घटना निम्तेको हुन्छ। तपाईँहरूलाई थाहा छँदैछ। र यस्तो घटना र दुर्घटना रोक्नको लागि हामी सबैजना सचेत हौँ। अब ती दिदीबहिनीहरू एउटै डोरिमा झुन्डिएको भनेर भनिएको छ, तर एउटै डोरिमा कसरी झुन्डिए, कसले झुन्ड्यायो या आफै झुन्डिए, यसको छानबिन राम्रोसँग होस् र दोषीलाई कडाभन्दा कडा कारबाही होस्। किनकि आउँदा दिनहरूमा फेरि पनि यस्ता चेलीहरूले चाहिँ यसरी मर्नु नपरोस्, चेलीहरूको आत्माले शान्ति पाओस् भन्दै म बिदा चाहन्छु। हवस् त, धन्यवाद।